गिरिजामति सरचरा प्राणा शरीरं क्रियं पूजा ते विषयोपभोगरचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विदो स्तोत्राणि सर्वागिरो यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। जय बोलो भागवत भगवान को सरस्वती जय सावित्री
जय हो। जय जय सरस्वती जय सावित्री।
हरे जय जय वेद माता जय गायत्री।
जय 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 सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री। मामा जय जय वेद माता जय गायत्री। ओह जय जय वेद माता जय गायत्री।
प्रकारका पहाडहरू र यो पावन तपोभूमिमा सारा देवताहरू जन्मनको लागि त्यसको लालायित हुन्छन्। जय बोलो भागवत भगवानको।
जय हो।
न यत्र यज्ञेश मकाम्बः सभा सुरेश लोकोपि न वैश सेव्यताम। जहाँ यज्ञ हुँदैन, जहाँ पूजा हुँदैन, जहाँ पाठ हुँदैन, त्यो देवताको लोक भए पनि बस्न लायक छैन भनेर सारा देवताहरूले आज्ञा गर्छन्। यो नेपाल साक्षात तपोभूमि हो। जय बोलो नेपाल माताको।
जय हो।
बन्धु, नेपालको महत्त्व व्याख्या गर्न ने नाम गरेका मुनिले तपस्या र राज्य गरेको क्षेत्रलाई नेपाल भन्छन्। यो नेपालमा दिव्य नदीहरू र त्यसको तरिकाले तीर्थहरू छन्। यो नेपालको माटो माटो होइन, शिवदेशो हिमालय, साक्षात शिवजीको देश हिमालय। यो सारा हिमालय हिमालय युक्त भएको देश भएको हुनाले यो शिवजीको भूमि हो। शिवजीको भूमि भएका हुनाले प्रत्येक डाँडा र पहाडका थुम्काहरू हेर उत्तर दिशातिर त्यसको जसरी शिवलिङ्गको पानी बग्ने भाग पछिका फर्किन्छ, त्यही तरिकाले यस नेपालका सम्पूर्ण डाँडा उत्तरतिर उँचा उँचा फर्दै गएर शिवलिङ्ग बराबर छन्। यहाँको माटो कुनै किसिमको माटो होइन बन्धु, शिवजी बस्ने माटो भएको हुनाले यहाँको सारा माटो विभूति बराबर सम्झेर तिमी जहाँ छौ त्यहीँको टपक्क माटो शिरमा लगाइदेऊ, शिवजीको विभूति लगाएको अनुभव छ। जय बोलो कैलाशाधिपति भगवानको।
जय हो।
यो देशमा साक्षात पशुपतिनाथ विराजमान छन् बन्धु। अरू देशका सबै आमा र बाबा मरे अनाथ बन्लान्, तर साक्षात हामी सबैका नाथ अनाथका पनि नाथ बसेर भगवान पशुपतिनाथ आराध्य देव स्वरूप छन्। जय बोलो पशुपतिनाथ भगवानको, जय बोलो कृष्णचन्द्र भगवानको।
जय हो। जय हो।
बन्धु, त्यति मात्र कहाँ हो र, दामोदर कुण्डबाट जन्मेकी काली यतातिरबाट कागबेनी भन्दा माथिल्लो भागबाट साक्षात मेरो भगवती जगत जननी माता गण्डकी आएर जहाँ दुई नदी जोडिन्छन् तहाँ बेनी हुन्छ। तीन नदी जोडिए त्रिवेणी, दुई नदी जोडिए बेनी। कागबेनी कागभूषण्डीले रामायण सुनेको पावन क्षेत्र भएको हुनाले कागबेनी भो। त्यही कागबेनीमा काली र गण्डकी जोडिएपछि काली गण्डकी भो।
जय बोलो कालीगण्डकी माताको।
जय।
दामोदर कुण्डबाट शालिग्रामलाई कुद्दै कुद्दै ल्याउने मेरी माताले जब कागबेनीमा आएर गण्डकीको भेट हुन्छ, कृष्णगण्डस्थले दाता देवदेव नमस्कृता आलय सर्वदेवानां लयनात् लयं मोच्यते भन्ने प्रमाणले भगवान नारायणले तपस्या गरेको बेलामा गालाबाट पसिना चुहिएर जन्मेकी हुनाले गण्डकी, तिनै गण्डकी साक्षात तरिकाले आउँदै जाँदा जब तेसिमको तरिकाले बेनीमा रौकोलोसँग भेट हुन्छ, जहाँ तेसिमको तरिकाले रौगणले राज्य गरे, त्यहाँभन्दा मुनि आउँदै आउँदै जाँदा पर्वत कुस्माको तेसिमको दिव्य दरबार दिव्य गुप्तेश्वर शिवलिङ्गको वरिपरिको छेदनलाई छेदन गर्दै जगतजननी माता कालीगण्डकीले स्याङ्जा तेसिमको गुल्मी र पर्वतको सङ्गम स्थल सेतीबेडीमा आएर विश्वमा ठुलो शालिग्रामलाई जन्माउँछिन्। जय बोलो सेतीबेडी धामको।
जय।
बन्धु सेतीबेडीबाट स्याङ्जाको पहाडलाई काखमा घेर्दै दिव्य तरिकाले मिर्मीको मुनि र त्यसबाट पारी तेसिमको गुल्मीको मुनिबाट हुँदै जब तेसिमको तरिकाले रुद्रवेणीमा आउँछिन्, साक्षात राम भगवानले आएर स्नान गरेको हुनाले र साक्षात शिवजीले स्नान गरेको हुनाले रुद्रवेणी भो। अलि पल्तिर साक्षात रुरु क्षेत्र भगवान मेरो नारायणले नेपालमा चार मुक्ति क्षेत्र छन्, एउटा मुक्तिनाथ, अर्को ऋणी ऋषिश्वर, अर्को तेसिमको पशुपतिनाथ र अर्को पूर्वमा बाराहा क्षेत्र। जय बोलो मुक्तिधाम क्षेत्रको।
जय।
यी धाम मध्येमा जब तेसिमको रुरु कन्याले साक्षात भगवानलाई अर्चा अवतारका रूपमा खोज्छिन्, त्यति बेला मेरो नारायणले तिमीले स्थापना गरेको क्षेत्र तिम्रै नामबाट रहनेछ भनेर आशीर्वाद दिनुभयो र त्यही क्षेत्रलाई परिक्रमा गरेर साक्षात नारायण अहिले इन्द्रियका अधिष्ठात्री भएर तेसिमको पावन क्षेत्र ऋणीमा ऋषिश्वरका साथमा विराजमान हुनुहुन्छ, ऋषिश्वर स्वरूपमा हुनुहुन्छ। ऋषि र ऋषि भन्ने शब्दले, ऋषेश्वर भन्ने शब्दको अर्थले इन्द्रियहरूलाई दमन गर्न भन्ने पनि प्रमाण छ। जसले मुक्तिनाथ दर्शन गर्यो त्यसले ऋणी ऋषिश्वरको दर्शन अवश्य जरुरी गरोस्। साक्षात मुक्ति क्षेत्र गराउने ऋणी ऋषिश्वरलाई परिक्रमा गरेर अहिले दिव्य कालीगण्डकी यहाँबाट उत्तर पाइने हुँदै रामदी राम भगवानले स्नान गरेको हुनाले राम नदी रामदी त्यो पावन क्षेत्र हुँदै दिव्य भगवान अहिले केलादी घाटमा विराजमान हुनुहुन्छ। जय बोलो कृष्ण गण्डकी माताको।
जय।
बन्धु यिनै काली गण्डकी हुन्। यही काली गण्डकीको सेरोफेरोमा जुन व्यक्तित्वले 5 किलोमिटर वरिपरि हेर्नुहुन्छ त्यसले काली गण्डकीको सास फेर्ने भएको हुनाले त्यसले मरेर अगति पर्दैन भन्ने स्कन्द पुराणमा नेपाल महात्म्यमा लेखेको छ बन्धु। यस प्रमाणले दिव्य भगवती काली गण्डकी तनहुँ र दिव्य तरिकाले पाल्पालाई हुँदै अहिले देवघाटमा पुग्छिन्। उतातिरबाट शिवजीले त्रिशूल घोपेर विष पिएर शिवजीको गला पोल्यो। पोलेपछि काहीँ शान्त भएन, औषधि खाएर घुम्दै घुम्दै डाँडा र पहाड जाँदा साक्षात मेरो भगवान जब दामोदर कुण्डमा मतलब तेसिमको तरिकाले जानुभयो, त्रिशुलीको सङ्गम त्रिशुलीको मुहानमा जानुभयो, त्यो पावन क्षेत्रमा जाँदा भगवानले त्रिशूल गाभेर निकालेको हुनाले त्रिशुली भइन्। जय बोलो त्रिशुली माताको।
जय।
तिनी त्रिशुलीले आफ्नी सखीहरू बुढी गण्डकी, सेती गण्डकी, चेपे दरौदी, मादी मर्स्यौदी साथमा दिव्य भगवान शिवजीका स्वरूपबाट आएकी त्रिशुली यताबाट काली गण्डकीले भगवान नारायणलाई लिएर गएकी छन्। जहाँ शिवजी र नारायण एकै ठाउँमा भेट हुन्छन् त्यहाँ नारायणलाई अघि राख्नु पर्ने भएको हुनाले नारायणी। जय बोलो नारायण भगवतीको।
जय।
त्यही हो देवघाट जहाँ सारा देवताहरू आज पनि स्नान गर्नको लागि माघे सङ्क्रान्तिको पावन बेलामा सूर्यनारायण मकर सङ्क्रान्तिमा गएका बेलामा दिव्य तरिकाले आएर स्नान गर्छन् र सारा देवताहरूले अमृत लिएर आएर चुहाइदिन्छन्।
त्यही पावन क्षेत्रलाई दिव्यघाट भन्छन् बन्धु। यो पावन नेपालको भूमि हो। यहाँका सारा शालिग्रामहरू, कालीगण्डकीका सारा ढुङ्गाहरू, चाहे अमेरिका चाहे अस्ट्रेलियाका राधा कृष्ण मन्दिरमा खोज, चाहे वृन्दावनका बाँके बिहारीमा खोज, चाहे भारतका सारा मन्दिरमा खोज, शालिग्राम नराखेको मन्दिर छैन। शालिग्राम नेपालकै कालीगण्डकी भएको हुनाले त्यो पावन भूमि नेपालका भूमि हुन्। यहाँका सबै माता रामा ऋषि बराबर छन्। सारा रामचन्द्रले रामपुरमा आएर चुलो बनाएर दिव्य तरिकाले सीतालाई भोजन गराएर सीता कुण्डबाट पानी ल्याएर राम चुलोको स्थानमा हजुर हामीलाई थाहा भएकै कुरा बन्धु भोजन गरेको हुनाले यो क्षेत्रको नाम रामपुर। यहाँका सबै माता सीता बराबर छन्, यहाँका सबै बाबा राम बराबर छन्। जुन ठाउँमा राम र सीताको दिव्य सङ्गम भयो त्यही क्षेत्रलाई रामपुर भन्छन्। जय बोलो नेपाल माताको। यहाँका नारीलाई चुलो फुक्ने मात्र नसम्झ, यहाँकी नारी सीता जस्ती छन् बन्धु। हामीले भारतका एउटा केटा रामलाई हाम्री नारी सीता दिदियौँ सापटी, लैयाउ हाम्री सीता भनेर हाम्री सीताले गएर रावणले हारेका बेलामा सुनै सुनको राज्यमा बसौली प्यारी भन्दा मैले जङ्गलमा भड्किने मेरो पति रामलाई छोड्दिन भनेर सुनको तरबार त्याग गरेर आफ्नो श्रीमानको पतिव्रतालाई अगाडि बढाउने नारी कहीँ छन् भने यही देशका हाम्रा नारी छन्। हाम्रा नारी चाहन्छन् नसम्झ, हामीले चीनतिर एउटी नारी पठाइदियौँ। चीनमा गएर भृकुटी ताराले दिव्य तरिकाले सारा बुद्धका मूर्तिहरू सबै नेपालतिर फर्केका बनाइदिएर नेपालको कौशलता र नेपाली चेलीको भूमिको महत्त्वलाई दिव्य प्रकट पारिने यही भूमि हो बन्धु। यहाँका सारा नारीहरू चुलो चौक मात्र होइन, पतिव्रतामा सीता जस्ता छन्, कोला कौशलतामा तारा र तेसिमको भृकुटी जस्ता छन्। यहाँका नारीहरूले चाहे तेसिमको विष्णुलाई परिवर्तन गर्न सक्छन्। यही देशका नारीले बुद्ध जस्तो भगवान शान्तिदूत एसियाको गढलाई लर्ड अफ एसिया भनेर दिव्य तरिकाले एसियाको दीप बन्ने बुद्धलाई जन्माए। यहीँका नारीले कपिल नारायण कपिल वस्तुमा जन्माए। यहीँका नारीले तेसिमको दिव्य तरिकाले वेदव्यासजीलाई दमौली वेदव्यास गुम्फा साक्षी छ। साक्षात 18 पुराणका रचना गर्ने कोही पुत्र हुन् भने तिनी नेपाली धरती पुत्र हुन्। यहाँ सारा विश्वको ताज भएको सगरमाथा हामीले लगाएको शिर जस्तो ढल्केको छ बन्धु। सारा विश्वमा पहाडका उच्च खोज्दै जाऊ कहीँ पाउँदैनौ, तर नेपालको उच्च भाग सगरमाथाले नेपाली हट्ने होइन, डटिलन्ने नेपालीको बानी हुन्छ भन्ने पावन प्रमाणलाई देखाउन नेपालको उच्च शिर राखिरहेका छन्। नेपाल जननी वन्दे।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
सबैले ताली बजाउँदै हात माथि गरी। ओ दिव्य धुनी छालित चरणा, दिव्य धुनी छालित चरणा, ममरा गणै कृत सेवा, ममरा गणै
कृत सेवा बुद्ध विभूषित
विश्व नमस्याम वन्दे।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
मन्दिरैमा ढोका खोल राम, मन्दिरैमा ढोका खोल राम। ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, भक्त आए मन्दिरैमा ढोका खोल राम, ओ भक्त आए मन्दिरैमा ढोका खोल राम।
पछि सारा राज्यभार त्याग गरेर अब भगवानको खोजीतिर जान्छु भनेर अन्तिम सुधार्नको लागि गङ्गाका पलौटे किनारमा आएर बसेको आज 3 दिन हो। सुखदेव स्वामीजीले साक्षात भगवानका कथा सुनाउँदै जाँदा यिनी कथा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा गरिल्याउँदा भगवान मेरो परमात्माको पावन चरित्र पञ्चम स्कन्धका अहिले कति कथा भनेर राख्ने गर्दा 22 अध्यायका कथामा शिशुमार चक्र र दिव्य तरिकाले यो ब्रह्माण्डमा भूर्भुव स्व मजन तप आदि गरेका माथिल्ला लोक अतल वितल सुतल तलातल माताल रसातल पाताल यहाँभन्दा मुनिका लोकहरू र बीचमा भएकी पृथ्वीको दिव्य महिमा यहाँभन्दा जहाँसम्म चराहरू उडेर जान सक्छन् त्यहाँसम्मको क्षेत्रलाई त्यसको तरिकाले अन्तरिक्ष र अन्तरिक्षभन्दा माथि भूर्भुव स्व मजन तप सत्य आदि गरेका लोकालोक क्षेत्र र ती क्षेत्रमा 9 प्रकारका ग्रहहरू सूर्य र चन्द्रमाको यथार्थ स्थिति र ती सबैलाई परिभ्रमण गराउने भगवान नारायणलाई शिशुमार चक्रको रूपमा परिमार्जन गरिएको छ भन्ने सम्मको प्रमाण पुर्याउँदा श्रीमद् भागवतको पावन चरित्र अहिले पञ्चम स्कन्धको 25 अध्याय पुरा गरे, बाँकी एकै अध्याय रह्यो पञ्चम स्कन्धमा भन्ने सम्मको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवान को जय हो।
नरका नाम देश विशेषा अथवा बाइस्त्रलोक्या आवसन्तराल इति भनेको छ पञ्चम स्कन्धको 26 अध्यायमा। हे भगवान हजुर, दिव्य तरिकाले दक्षिण दिशाको भागमा भएको पितरहरूको नजिकै भएको दिव्य क्षेत्रलाई नरक भन्छन्। नरक हजारौँ छन्, तर महाराज नरक कस्ता प्रकारका भनेर भागवतले गन्तीमा ल्याउँदा नरक 28 प्रकारका नरकहरू छन्। तप्तसुर्मी तप्तसुर्मी वैतरणी त्यहाँमाथि उपरान्त अहिले दिव्य तरिकाले नरकको वर्णन मध्येमा भगवानको पावन चरित्र कस्तो कस्तो छ भने भन्दा सुकर मुख अन्धमुख कृमि भोजन सन्दस्त तप्त सुर्मी वज्रकण्टक सालमैली वैतरणी पुयोद प्राणारोध विषमसन लाला भक्ष सारमेय धन अभिचिरय पनैति छार कर्दम रक्षगण भोजन सुलिमुख सुलप्रोत धन्द सुख अवट निरोधन पर्यावर्तन सूची। यी सबै नरकका नाम बताए। लौ परमात्मा, यी नरकमा कस्ता कस्ता पापी जान्छन् भनेर सोधिएको खण्डमा अहिले त्यही अध्यायको पावन कथालाई वर्णन गर्दै जानुभयो भन्ने सम्मको प्रमाण आएको हो। जय बोलो भागवत भगवानको।
जय हो।
नरक कस्ता कस्ता पापी जान्छन् भन्दा नरक त्यसका 28 प्रकारका विशेष नरक छन्। देवी भागवतले पनि 28 प्रकार, शिव महापुराणले 100 प्रकारका नरक बताएको छ। नरक हेर्नु, ती नरकमा चित्रगुप्त नाम गरेका एकजना महापुरुष छन्। तिनले हजुरआमले गरेका काम कर्महरू हावाको माध्यमबाट, पानीको माध्यमबाट, यहाँ यसले यति बेला गर्यो मान्छेले नदेखे पनि उनले हावाले, पानीले, जलले, सूर्यका किरणका माध्यमले सबै कुरा थाहा पाउँछन्। र चित्रगुप्तले मरिरहेको अङ्गुष्ठ प्रमाण भएको सूक्ष्म जीवात्मा जब नरकमा अथवा यमका दूतले लिएर जान्छन्, कस्ता कस्ता पापी गरेको छ, कस्ता कस्ता कर्म गरेको छ भनेर त्यसलाई सोधिने हुँदा यसले यहाँ यहाँ यस्तो यस्तो ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटाउने नेपाली गरिबी रेखा मेटिन्छ।
भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ,
धर्ममा जुटा
नेपाली गरिबी रेखा मेटिन्छ।
यो कक्षा 6 मा कि 5 मा छ, कतिमा छ?
पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटा नेपाली गरिबी रेखा मेटिन्छ।
कक्षाकै गीत हो यो। ताली सबैले हातमा गरेर भोलिको ऐना हेरिन्छ, पाकोरी चले जाँगरमा नेपाली भ्याके फेरिन्छ। देशको इज्जत बढे पो नेपाली मान चोलिन्छ, नथाकी हामी हिँडे पो प्रगति धुम्के पुगिन्छ। भक्तिले पूजा
गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटाउने नेपाली गरिबी रेखा मेटिन्छ।
भक्तिले
पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटाउने नेपाली गरिबी रेखा मेटिन्छ।
ताली सबले हातमाथि। देशको शक्ति मानिस हो, मानिस लागे भन्दछ, चरित्र हाम्रो बने पो जगत राम्रो भन्दछ। देशको लागि मर्नेको अमर नाम लेखिन्छ, सबैको मन मिले पो उज्यालो आकाश देखिन्छ।
भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटा नेपाली गरिबी रेखा मेटिन्छ।
भक्तिले
पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटा नेपाली गरिबी रेखा मेटिन्छ।
ए कर्ममा
जुटा नेपाली गरिबी रेखा मेटिन्छ, कर्ममा जुटा नेपाली गरिबी रेखा मेटिन्छ।
ओहो यसरी नरक धनको घमण्ड गर्नेलाई सूचीमुखमा, बाबु र ब्राह्मणको अपमान गर्ने पापीलाई कालसूत्रमा, व्यभिचारी गर्नेलाई तेसिमको सालमली नामरेका नरकमा लिएर जान्छन् भनेर आज्ञा गर्दा श्रीमद्भागवतको अहिले पञ्चम स्कन्धको 26 अध्याय पुरा गरे। अब तेसिमको षष्ठम स्कन्धको पहिलो अध्यायमा ध्यान जाँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट।
वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
ताली सबले हातमाथि गरेर आमा हातमाथि गर्ने, ताली सबले हातमाथि गर्ने, टिभीमा आउने कुरा हो।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। हाम्रो मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
त्यो काउलीका सारा तेसिमका फिटी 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 कमला तिमी पनि गोविन्दाय स्वाहा। जाँतो चलाउने बेलामा अचालका कतिपयले जाँतै चिन्दैन। हाम्रा पाला रातभरि जाँतो गरिन्थ्यो। हेर्नुहोस्, होइन नि? कसले बुझ्नु? अजालकालाई कति सजिलो, मिलमा भनिदिए भइगयो। धाराको पानी घर घरती घरभित्र छानामाथि त पँधेरो आएर बसिराखेको छ। ले हाम्रा पाला लाइन लाएर पानी बोकेर बिहान 3 बजे गइएन भने पानी पँधेरा नपाइएर 4-2 बजे गएर लाइन लाउनु पर्ने। त्यस्तो गरेर दुःख गरियो। अजालका ठुला भएर ल्याएपछि पैमाना भाँडामा। कृष्णचन्द्र भगवानको। महाराज किसिमको तरिकाले गाउँमा पनि ज्ञान पुगेन भने कतिपय जाँताका साथमा त्यसको तरिकाले गुणहरू स्वाहा भइगए। बाटामा हिँड्दा कमिला र तेसिमका कीट पतङ्ग कुचेर मर्छन्, त्यसबाट पाप भएर नरक भयो। नरक ग्यारेन्टी, नरक नजाने उपाय के छ भनेर आज्ञा गरिएका खण्डमा श्रीमद् भागवतको अहिले षष्ठम स्कन्धको पहिलो अध्यायमा सुखदेव महाराजजीले बाबु पाप गरे प्रायश्चित गर्नुपर्छ। पाप हुन्छ मान्छेबाट, दान पुण्य गरेर प्रायश्चित गर्ने, पूजा गर्ने, पाठ गर्ने, दान गर्ने, आफूले कमाएको दशांश त्यसको पैसाले दान गरे सारा पापबाट मुक्ति हुन्छ। त्यति मात्र होइन, परीक्षितले फेरि सोध्नुभयो, पाप गर्ने फेरि दान पुण्य गरेर पाप कटाउने, फेरि पाप गर्ने फेरि दान पुण्य गर्ने कटाउने, गर्ने भने मन्ने कुञ्जर शौच भन्ने गङ्गा सागरको जल ल्याऊ या नल्याऊ, चाइनामा पर्ने मानसरोवरको जल चढाऊ या नचढाऊ, हृदयदेखि पग्लेर आँखाका दुई थोपा आँसुले मेरो भगवानमा ल्याएर अर्पण गरिदियो, भगवान पग्लन्छन्। जय बोलो भागवत भगवानको। दुःखका आँसु नुनिला हुन्छन्, सुखका आँसु गुलिया हुन्छन्। ती गुलिया आँसुले भगवानलाई इमान्दारीले दण्डवत प्रणाम गरेका खण्डमा सारा पापबाट मुक्ति मिल्छ। पाप आफै फल्छ बन्धु, तर धर्म गर्नै पर्छ भन्ने प्रमाण छ। असारमा धान कसैले रोपेन भने कार्तिक मङ्सिरमा गएर धान काट्न मिल्दै मिल्दैन, ग्यारेन्टी। धान रोप्न गयो भने धान रोपेको ठाउँमा एउटा झारको फुली पनि राखेको होइन, तर एक महिनापछि गएर हेर्दा झार आफै पलाइगयो। त्यो धानको बिचमा गले लगाएर सामा रोप्यो। सामा रोप्नै पर्दैन, धान रोप्नै पर्छ। त्यही तरिकाले जसरी धान नरोपी फल्दै फल्दैन, तर झार रोप्न पर्दै पर्दैन, त्यही तरिकाले पुण्य नगरी मिल्दैन, पाप चाहिँ आफै बिचमा पलाइजान्छ। धानका बिचमा सामा पलाए जस्तो कृष्णचन्द्र भगवानको। त्यस कारणले ती पापबाट बच्न साक्षात भगवानको स्तुति, चिन्तन, मनन र हृदयदेखि श्रद्धाभाव जागृत जरुरी छ भन्दा लौ परमात्मा त्यो श्रद्धा, त्यो भाव र त्यो चिन्तन कसकोबाट भयो? एकचोटि नाम लिएको व्यक्ति कुन चाहिँ उद्धार भयो सुन्न पाऊ भनेर भन्दा कान्यकुब्ज नाम गरिएको द्विज कश्चित दासीपति अजामिलः। एउटा कान्यकुब्ज नाम गरेका क्षेत्रमा अजामिल नाम गरेका पापी थिए। यी दासीका पति, वेश्याका पति भएका यी दासीले जीवनभर पाप मात्र गरेका थिए। मर्ने बेलामा यिनले दिव्य एउटा छोराको नारायण नाम राखे। कान्छो छोरो दिव्य नारायण नाम भएको यो व्यक्ति दिव्य तरिकाले मर्ने बेलामा यमका दूतहरू आएर पासहरूले बाँध्न खोज्दा धुरे क्रीडनका सक्तम पुत्रे नारायण भयम प्लावितेन सुरेण उच्चयाजुआवकुलेन्द्रिया। दुरै टाढै खेल्दै गरेको नारायणलाई देखेर, दिव्य यमका दूतलाई देखेर डरले, प्यारो छोरो तिमी पनि डराउला, मलाई यमका दूतले बाँध्दैछ। नारायण भन्ने बित्तिकै आर्त पुकार भएका त्यसका नारायणको आवाज सुनेर अहिले वैकुण्ठाधिपतिले आफ्ना दिव्य दूतहरूलाई पठाइदिनु भयो।
नारायण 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 बोल चेतन नारायण बोल।
हरि कृपा भएर मात्र भव तरिन्छ,
हरि कृपा भए मात्रै भव तरिन्छ,
नभए त संसारी झैँ तलै झरिन्छ।
जय।